देऊ ल, खान देऊ। आमै आमा आमा। अनि त्यस्तो भिडियो हाल्नुहुन्छ अनि कमेन्ट यस्तो नेगेटिभ नेगेटिभ आउँछ कि साथीहरू, त्यो हेरी नसाध्यै पनि आउँछ क्या। अनि के भयो तिमीलाई चाहिँ? हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज बिहान बिहानको समय भ्लग स्टार्ट गरिरहेको छु धेरै दिनपछि होइन। म चाहिँ माइत गएको थिएँ नि त अस्ति, अनि माइत गएर आएर पनि 2 दिनपछि मैले भ्लग बनाइरहेको छु क्या, किनकि अगाडिको भिडियो थियो 3-4वटा, अनि म चाहिँ हाल्नै पाएको थिइनँ नि त भ्लग, अनि त्यही भएर अनि टाइमै पाएको थिइनँ हाल्नलाई। एक त नेट नहुने, कहिले के नहुने कहिले के नहुने भएर होइन, अनि त्यतिकै भइरहेको थियो। अनि 2-3 दिन ग्याप पनि भयो, अनि त्यही भिडियोहरू थियो नि त, अनि त्यही भएर मैले भिडियो बनाइनँ। खै दिपिसा त आउँदैन नि त। अनि सो हामी चाहिँ घाँस काट्न हिँडेको, दिपिसा पनि आउँदै थिइन्, अनि पर्खेको, तर आइनन्। म जाँदै गर्नु पऱ्यो, गएर काट्दै गर्नु पऱ्यो, किनकि साथीहरू मेरो छोरी यति बदमास भएकी छिन्, अचेल यति बदमास भएकी छिन् है। बच्चाहरू जति ठुलो भयो त्यति मोमो चाहिने रहेछ। धेरै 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 बदमास भएकी छिन् क्या, एकदम रुनी त्यस्तो भएकी छिन्। अनि पछ्याउँदै थियो, अहिले पनि छोडेर हिँडेको। अनि फेरि नानीहरू रुइरहेको बेला छोडेर हिँड्यो भने चाहिँ त्यो मनमै ऊ हुने क्या, रुइरहेछन् कि अझै रुइरहेछन् कि जस्तो हुन्छ नि त। त्यही भएर अहिले चाहिँ फकाएर हिँडेको। अहिले त यति धेरै घाँस छ नि हेर्नु न हाम्रो बारीबारीमा चाहिँ। अनि हिजो पनि आएको थिएँ घाँस काट्न, फेरि आज पनि आएको। अहिले चाहिँ मकै बारी पनि टन्न घाँस छ नि त। अनि माइली छेमाकोमा आएको, माइली छेमाकोले काट्नु भन्नुभयो, किनकि नजिकै हो नि त, यहीँ हो घर। त्यही भएर घाँस काटेर अब गाई गोरु टन्न छन् है, दुईजना आउनै पर्छ घाँस काट्नको लागि। के गर्नु, अहिले घाँस हुने बेलै हो, गाई गोरु अगाएर पेटभरि घाँस खानु पाउने भनेको भोलि पर्सि झन् होइन घाँस हुँदैन, यति काट्नु पऱ्यो। ए घाँस त ताल छ, हाम्रो उतातिर घाँसै छैन, हाम्रो गोरुहरू छ नि त माइतमा पनि, कति बिजोग छ घाँसको, घाँसै नहुने क्या। यहाँ त घाँस भन्ने त कताबाट जाउँ हो, बाटै पो छैन क्या हो। हिया कति धेरै सेक्सन बस्नु पऱ्यो। दिप्सा आउन्जेल अनि काट्न थाल्छु। यहाँ त्यो पछाडि त्यहाँ हामीले फुलको दाल रोपेको थियौँ नि त, अनि त्यहाँ झारहरू पलाएको रहेछ नि, उखाल्दै थिएन अलिअलि। अहिले चाहिँ हाम्रो पानी आएको छैन नि त, 2-3 दिन भयो, अनि पानी लिन जानुपर्छ। कस्तो स्याहा स्याहा भयो हेर्नु न, अलिकति कुद्दै होइन मान्छे कसरी कति कति कुद्छन् है, आर्मी पुलिस हुने मान्छेहरू के गरी गर्छन् होला कि। हामी चाहिँ अलिकति कुद्ने बित्तिकै है फ्या फ्या भएर सासै रोकेला जस्तै हुन्छ क्या। अनि यस्तै छ, थुप्रो दिनपछि फेरि पनि होइन भ्लग अब आउनु त आइरहेको छ कि, अनि त्यही पनि अब 4-5 दिनपछि नै बनाएको हो मैले चाहिँ यो भिडियो चाहिँ। अलिक कस्तो कस्तो लागिरहेको छ। अनि हाम्रो घर चाहिँ उता हो कि, यहाँ चाहिँ नजिकै हो क्या, यहाँदेखि चाहिँ यहाँ आन्टीको बारी चाहिँ माथि चाहिँ हाम्रो घर त्यहाँ छ। अनि त्यही भएर यताको उहाँ माथि पनि टन्न छ, साजन बाबुहरू घाँस काट्नु भन्दै हुन्थ्यो मकैबारीमा। अब अलि माथि जानुपर्छ नि त, अनि यहाँ भए त नजिकै अलि त्यो सजिलो पनि हुन्छ भनेर यहाँ काट्ने अनि पछि उता काट्ने भनेको। मम्मीले अलि चाहिँ कच्यामा धार लाएर आउनुभएको छ क्या, हिजो जानुभएको थियो नि त बजार, अनि कच्यामा धार लाएर आउनुभएको छ। अहिले चाहिँ मजाले काट्छ भनौँ न, सदा अब बल गर्नु पर्थ्यो, अहिले त पर्दैन क्या। अनि चाहिँ हेर्नु न यस्तो छ क्या घाँस चाहिँ। अब चाहिँ म घाँस काट्नु पऱ्यो, अनि एकचोटि घाँस काटेर आउँछु हस्। घाँस काटिसकेपछि चाहिँ 4-5 मुठा काट्ने, एकैछिनमा मुठा पुग्छ। हेर्नु न, आउनु र जानु मात्रै बेर हो क्या, मकै यति के अरे घाँस यति धेरै छ नि त, एकैछिनमा भारी पुग्छ। सो अब चाहिँ घाँस काटिसकेपछि आउँछु हस्। सो मैले चाहिँ यति काटेँ, 5 मुठा काटेँ घाँस। हेर्नु न पसिनै, बाफ्रे यस्तो पसिना आयो कि पुरै मुखमा परेर नुनिलो भयो कि। जे होस् यस्तो बन्चोहरूले चाहिँ हात पास्दैन र मात्रै 5 मुठा काटेँ। अब चाहिँ साथीहरू मेरो भारी चाहिँ यत्रो भयो, अब चाहिँ जाने, तर के गरी पो उठ्नु, दिप्या त गइसक्यौँ क्या अरे। म चाहिँ त्यता काटेको चाहिँ तल तल काटेको थिएँ, गइसक्यौँ क्या अरे। अब म पनि जान्छु। कस्तो गर्मी भएको नि, यस्तो गर्मी भएको है, कुरै नगर्नु होला। अनि के यो कुरा चाहिँ मलाई अस्तिदेखि नै भन्न मन लागेको होइन, हाम्रो चाहिँ यो सबै यो जुन पनि मैले भिडियो हाल्छु नि, त्यो त्यो भिडियो चाहिँ सबै काटेर यो हाम्रो गाउँले लाइफ कि के छ उहाँको नाम होइन, गाउँले लाइफ स्टाइल कि के छ, अनि उहाँले सबै हाल्नुहुन्छ क्या। अनि मैले अस्ति नै पनि एउटा भिडियोमा भनेको थिएँ नहाल्नुहोस् नहाल्नुहोस् भनेर, मलाई फ्यामिलीबाट यति टर्चर आउँछ, यति कराउनुहुन्छ, यति गाली गर्नुहुन्छ, नहाल्नु भन भनेर। किनकि त्यहाँ चाहिँ हुने कुरा पनि हाल्नुहुन्छ। अब जस्तै म एडिट गरेर हाल्छु कुनै कुनै कुराहरू, अब भ्लगमा त लामो हुन्छ नि त, बुझ्नुहुन्छ होइन, यस्तो भनेको यस्तो हो भनेर। तर उहाँले चाहिँ ठ्याक्क ठ्याक्क 2 मिनट 1 मिनटको भिडियो काटेर हाल्नुहुन्छ। अब त्यहाँ के भन्न आँटेको त्यो त बुझिँदैन नि त। अनि त्यस्तो भिडियो हाल्नुहुन्छ अनि कमेन्ट यस्तो नेगेटिभ नेगेटिभ आउँछ कि साथीहरू त्यो हेरी नसाध्यै पनि आउँछ क्या। अनि नबुझेपछि जसले पनि भनि नै हाल्छ होइन। अब हाम्रो भ्लग त पुरै हेर्नुहुन्छ, कुरा यस्तो हो भन्ने बुझ्नुहुन्छ होइन। अनि मलाई मम्मीले अस्तिदेखि भन्नुभएको, सासु मम्मीले भन भन भनेर, अब म कहाँबाट कहाँ गएर भन्नु होइन भन्नु त मैले उहाँलाई म्यासेज पनि गरेको छु मेरो बिना सेवाबाट, तर उहाँले हेर्नु भएन, फर्काउनु भएन। अनि मैले धेरैचोटि भनिसकेँ उहाँलाई होइन, अब यदि मान्नु भएन भने अब अरू प्रोसेसिङहरू पनि धेरै छ होइन, अनि गर्नु होला भनेर भनेको छु। यदि यो भिडियो हजुरले हेर्नुभएको छ भने प्लिज नहाल्नु होला अब होइन साथीहरू होइन। अब सबै मान्छे एउटै कहाँ हुन्छन् र, अनि आफ्नै घरको मान्छे त अब मिलिँदैन हरेक कुरामा होइन, बाहिर कुरासँग त कसरी मिलिन्छ र। मेरो यहाँ के लेखाएछ कि मान्छेसँग त। अनि के मलाई चाहिँ लाग्छ, मलाई चाहिँ ऊ हुन्छ कि मान्छेहरू कति डाहा गर्न सक्छन् कि अरूको है राम, अहिले गरेको खाएको कति डाहा लाग्छ कि साथीहरू, म त छक्क पर्छु क्या। आफू पनि सक्छ भने काम गर्नु नि। म यो भ्लग बनाएर हिँड्छु, मान्छेलाई कति रिस उठिरहेको हुन्छ क्या। अब यो भ्लग बनाउन सजिलो छ त, मलाई थाहा छ नि त कति गाह्रो छ भनेर क्या। त एकछिन मोबाइल समातेर बसेर भिडियो हेरे जस्तो होइन, सर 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 हातले तानेर होइन, त्यो कति गाह्रो हुन्छ। मान्छे पैसा कमाएको मात्रै देखाएको छ नि, ए फल्नाले त्यति पैसा कमाउँछ होला, उति कमाउँछ होला भनेर, त्यो किन कमाएको छ, कहाँ गएको छ होइन। मान्छेलाई कति आवश्यक छ, गाउँघरमा बसेको छ, घरमा केही आम्दानी छैन, कति गाह्रो हुन्छ होइन, त्यो आफूलाई मात्रै थाहा हुन्छ साथीहरू। अब म चाहिँ अब अरूलाई सुनाउनु कसलाई सुनाउनु, बरु ए भ्लग बनाउँछु तपाईँहरूलाई नै सुनाउँछु भनेर सुनाउँछु है। जहिले आफ्नै दुःख मात्रै। अब यस्तै छ। मैले चाहिँ घाँस यति काटेँ, यहाँ काटेँ 3 मुठा, उता काटेँ 2 मुठा। अब चाहिँ म घर जान्छु। खै मेरो छोरी पनि रुन्न, सुती पो क्या हो। तर यो भारी चाहिँ के गरी उठाउनु भएको छ क्या, यति गह्रौँको छ, यति गह्रौँको छ कि पुरै नगर्नु होला। यहाँ हेर्नु न, मेरो यहाँ ठेला उठेछ, यस्तो भएको छ है। कचिया समात्न त नआएको त होइन त हौ, समात्छु त, के भएको त यो, कहिले कचिया समात्दै नआएको भए पो ओहो भन्नु त। अनि चाहिँ साथीहरू धेरै दिनमा आए चाहिँ नुहाइ धुवाइ गरेको, नुहाइ धुवाइ गरेर चटक्क परेर होइन। अब चाहिँ यहाँ मम्मीले गाई बाख्रा खोल्न आँट्नु भएको छ। म यहाँ छेक्न बसिरहेको छु, देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू गाईहरू अब जङ्गल लगाइदिने नि त, जङ्गल लगाइदिएपछि चाहिँ चरेर आउँछन् क्या, आफै ढुक्क हुन्छ नि त। अनि अहिले घाँस चाहिँ छ एकदम, जङ्गलतिर धेरै छ नि त घाँसहरू, अहिले घाँसको सिजन छ, त्यही भएर घाँसहरू पनि छन्। उता त पानी नखाएको त मम्मी, अहिले कुद्नलाई होला, हरर हरर। यो कालो बोका त अझै दुध खाँदै रह त ऊ, यति ठुलो भएर पनि ल अहिले लाज नभएको यो बोकालाई। सबै राली राली पार्यो होइन। अनि के अस्ति म माइतबाट आएको भिडियो त मैले पछि इन्ड गरेको भ्लग पनि भएन छ, हुन त भएछ तर डिलिट गर्दाखेरि सबै डिलिट भएछ। 8 मिनटको पो रहेछ, कस्तो लागेर आफैलाई। गर्न नगरे काटेर राखेको अहिले घाँस त्यत्रो भरे तिमीहरूलाई नि हो त, हामी खाँदैनौ त लु, हामी खानालाई काटे होइन त गोरु। उठ जा। छोरी हेर्नु न त, छोरी हेर्नु, छोरी लिएर जानु, म हेर्छु। बुढी जाऊ घर जाऊ, तिमी जाऊ त। बहिनी गोरुले हान्छ, जाऊ घर जाऊ, घर जाऊ न, घर जाऊ। अनि एक्लै कसरी लानुहुन्छ त? यो छोरीलाई नि ऊ बा अङ्कल ल्याइदिनु भएछ लु। अनि तिमीले किन छिराएको भन्नु त यहाँबाट? मेरो छोरीलाई नि कसैले हेर्न पनि सक्नुहुन्न। कहाँ हिँडेको सम्राट? के भए? कसले भन्यो? कृष्ण चाहिँ सुतेको थियो नि त, अनि चाहिँ भर्खर उठेको, अनि रुकिन उठेर होइन, अनि ठुलो मामुको काखमा छिन होइन। कृष्ण हाई भनिदेऊ सबैजनालाई। हाई हाई। अब नाचिदेऊ त, तिमी त नाच्छौ त, नाच्यौ बेटा। ए खै ओइ बहिनी, ओइ ओइ नहेर त्यसलाई, त्यसले कुट्छ तिमीलाई। दिदी अलिक फटाइने छिन् नि होइन कृष्ण? यहाँ ए हेर न, यहाँ मलाई हेर न, यहाँ क्यामेरामा हेर न बेटा। नाचिदेऊ ल, नाच्यो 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 कृष्ण, नाच्यो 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 नाच्यो। अनि चाहिँ अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि अब चाहिँ दिउँसो एकछिन सुतेको थियो, फेरि उठिसक्यो। अनि हेर्नु न, हाम्रो चाहिँ फेरि पानी पर्ने मौसम जस्तो भइरहेको कि, पानी पर्ला पर्ला जस्तो भइरहेको। अनि मलाई धेरैजनाले सोध्नु भएको छ क्या, तपाईँको घर कहाँ हो, माइत कहाँ हो बिना दिदी भनिदिनु न भन्नुभएको रहेछ। मेरो घर चाहिँ सिराहा हो, तराई मधेस प्रदेश। अनि सिराहा गोलबजारबाट चाहिँ भित्र आउनुपर्छ। अब बुझ्नुहुन्न नि त, ठाउँको नाम भन्दा थाहा हुँदैन, गोलबजार भन्दा सबैलाई थाहा हुन्छ नि त। त्यही भएर गोलबजारबाट भित्र आउनुपर्छ। गोलबजारबाट 20-25 मिनट लाग्छ हाम्रो घर आउनलाई। अनि मेरो माइत चाहिँ कटारी हो, उदयपुर कटारी होइन। अनि कटारीबाट नि उता गाईघाट जाने बाटो सोमबारे सबैलाई थाहा छ, हुँदै हुन्छ होइन। सोमबारे धप्पर हुँदै जानुपर्छ। अनि ठ्याक्कै एक्ज्याक्टली चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ धप्पर हो माइत चाहिँ, कटारी धप्पर होइन, सोमबारे धप्पर भनौँ न हो है। मेरो माइत र घर चाहिँ धेरै टाढा छैन, 2 घन्टा लाग्छ, 1.5 घन्टा डाइरेक्ट गाडी भेट्यो भने। ऐ पदुवा, ओइ पदुवा पदुवा फदुवा कृष्ण पदुवा। अनि 2 घन्टा 1.5 घन्टामा जाऊ ल, जाऊ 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 ल, जाऊ जाऊ ल, जाऊ। सो अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि हाम्रो दुइटा केटाकेटी चाहिँ भुजा खाँदैछन्। भुजा र चाउचाउ मोलेको थियो। अनि मम्मीले नखाएर ल्याइदिनु भएको रहेछ। अनि नानीहरू खाँदैछन् कि गोठालोमा ढिलो भयो भनेर बाबुले लगिदिनु भएको थियो। नगर नि, ऊ खान दिएको थियो कृष्णले। फेरि खान देऊ त बेटा, फेरि खान देऊ दिदीलाई, खान देऊ ल, खान देऊ। आमै आमा मामा हाँसो त्यो भुइँको नखाऊ छोरी, भुइँको नखाऊ। देख्यो देख्यो तिमीलाई भाइले कति माया गर्छ। भनेको ढुङ्गा लिएर आऊ यहाँ। हजुर हजुर, आऊ आऊ। अनि चाहिँ साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलिको भ्लगमा भेटौँला होइन। अनि कहाँ गएर आएको हजुर? कुखुरालाई चारा खानिदेऊ है, हस् चारा खाओस् कुखुराले। अब त रात पनि पर्न आँटिसक्यो नि, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो भएको छ क्या, पानी पर्ला पर्ला जस्तो भइरहेको, धुम्म धुम्म हेर्नु न यो। तर अब त घाम डुब्नु बेला पनि भएको। कृष्ण नाच्यो। हजुर छोड्दिनँ म त। अनि सो हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भोलि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। धेरै माया साथ सबको लागि thank you so much. अनि अब भोलिको भ्लगमा भेटौँला भन्दै। अरे को आयो? तिमी लड्छौ त म बसिनँ भने त। अनि ल हेर, ल ल हेर, ओराई कतिको चढ्दो रहेछ, चढ त लु लु त लु। तिमी सक्दै सक्दैनौ मलाई थाहा छ। आमामामामा लु है लु, चढी नै मेरो छोरी, चढी नै लु। राम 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 राम, चढी लु, चढी चढी चढी। या डन रहेछ नि त यिनी त। नगर लडिन्छ फेरि भन्दैछु। खै लु नाना मिलाउ के भयो त तिमीलाई चाहिँ? अनि साथीहरू हाम्रो भिडियो यति नै आजको लागि। भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई। कृष्ण बाई गर, बाई गर, बाई। तिमी पनि बाई गर लु, बाई गर, बाई।